ओम यदि यो ब्रह्माण्डको पहिलो आवाज हो र सृष्टिको आवाज हो भने ओमबाट सिकौँ। हाम्रो आवाजलाई ओमकारसँग मिलाउँ, युनिभर्ससँग मिलाउँ। बिहान उठेर फ्रेस भएर खाली पेट पलेटी कसेर बसेर ध्यान मुद्रा ज्ञान मुद्रामा बसेर यदि ओमकारको उच्चारण गर्न सक्यो र यसलाई प्र्याक्टिस गर्न सक्यो भने भोइसको राम्रो एक्सर्साइज हुन्छ।
बिहान उठेर ओ।
ध्यान मुद्रा ज्ञान मुद्रामा तरिका छ, 3, 4, 5 सेकेन्डको समय लगाएर इन्हेल गर्ने, श्वास प्रश्वास लिने, श्वास लिने नाकबाट। इन्हेल गर्दाखेरि बेलीलाई, पेटलाई अलिकति पुस गर्ने भित्र र लङ्स अलिकति खुल्छ, डायफ्राम तल जान्छ, लङ्स खुल्छ र पुरा फोक्सोभरि इन्हेल गर्ने। अब ओमलाई तीनटा लेटरमा टुक्र्याउने, हुन त ओम आफैमा त्यहाँ छ, अ, उ र म। अलाई आ गर्न पनि मिल्छ, प्रचलनमा सबैले बुझेको चाहिँ अ हो, अ, उ र म। अब इन्हेल गर्नुभयो, इन्हेल गरिसकेपछि एक्सहेल गर्ने बेला भनेको छोड्ने बेला चाहिँ अ सुरुमा भन्छौँ हामीले, अ लामो हुन्छ अ गरेर, तर अ भन्दाखेरि नाइटोमा, नाभिमा, गटमा, पेटमा, भित्र जसरी बुझ्नुहोस्, यहाँ फोकस गर्ने, कन्सन्ट्रेसन, ध्यान चाहिँ त्यहाँ लिएर जाने है। प्र्याक्टिस गर्दाखेरि केही साथीहरूले मलाई दिएको फिडब्याक र म आफैले पनि फिल गरेको के भने, अ गर्दै जाँदा यदि यहाँनिर ध्यान गरेर अ गर्नुभयो भने केही कुरा बाटो बने जस्तो, चिरिए जस्तो फिल गर्नुहुन्छ भित्र। त्यो भनेको अब बिस्तारै भोकल एक्सर्साइजेसले काम गर्न थालेको छ है भन्ने जनिन्छ, यहाँ हुन थाल्छ यस्तो। हेर्नुहोस् है, अब अ भन्नुभयो, केही बेर अ भनिसकेपछि ऊको पालो आयो। ऊ भन्ने बेला चेस्ट र घाँटीमा फोकस गर्ने र म भन्ने बेला यहाँ निधारमा र माथि तालुमा फोकस गर्ने। यसले हेर्नुहोस् है त, गटबाट माथि मस्तिष्कको माथिसम्म पुरै सर्कुलेट गर्यो भोइसले, जसले गर्दा हामीले जुन त्यो पोइन्ट्सको कुराहरू गर्छौँ नि, सब एक्टिभ भएर जान्छ। बडीमा एउटा अचम्मको सेन्सेसन फिल गरिन्छ। जस्तो 2, 4, 5, 10 पल्ट यसरी गरिदिनु भयो भने कहिलेकाहीँ चाहिँ शरीरमा किरा हिँडे जस्तो हुन्छ, किरा हिँडे जस्तो, रम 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 झमझम झमझम किरा हिँडे जस्तो हुन्छ। त्यो भनेको रिल्याक्सेसनको लागि, रिल्याक्सेसनमा को मोडमा गयो बडी भन्ने कुरा थाहा हुन्छ। मेन्टल हेल्थको लागि चाहिँ यो अचुक औषधि जस्तो हो। इम्युन सिस्टम, ब्लड सर्कुलेसन, यो सबै कुराको लागि अब यो त के हो के हो, दसौँ हजार वर्षदेखि हामी कहाँ प्रचलनमा छ। यी अनेक फाइदाहरूको साथमा हाम्रो भोइसको एक्सर्साइज हुन्छ र यसले हाम्रो भोइस, नेचरले मलाई जुन भोइस दियो, हजुरले जुन भोइस दियो, त्यो फुल्ली डेभलप्ड जस्तो हुनुपर्छ, त्यो बन्दै जान्छ।